स्कुटी कुदाएर म कहाँ हिँडेँ सो म तपाईहरुलाई देखाउने छु। मेरो यो भिडियोमा welcome छ मेरो डेली भ्लगमा। म चाहिँ रूपा हैन। सो कहाँ जाँदैछु भनेर म तपाईहरुलाई देखाउने छु आज, अनि कहाँ गएर भिडियो बनाएँ भनेर। अनि म चाहिँ बिहान बिहान उठेँ आज, बिहान बिहान उठेर हैन अब नास्ता बनाउनु पर्यो। नास्तामा के बनाऊँ, अब रोटी बनाइन्थ्यो अरू बेला हैन, अनि परोठा बनाइन्थ्यो। त्यसपछि अब आज चाहिँ के बनाऊँ के बनाऊँ भइरहेको थियो मलाई, अनि आफूले पनि खाम खाम भइरहेको थियो। त्यसपछि बिहान बिहान आफ्नै घरको अगाडिको पसलमा हैन ट्याङ्कीमा आन्टीलाई उठाएर अनि पास्ता लिन आएँ। पास्ता फेरि जम्मा पसलमा यति रहेछ, जति थियो त्यति बोकेरै लिएर आएँ। त्यसपछि अब नास्ता बनाइदिएँ, बुढो काममा जानुभयो, दिउँसो भयो। अनि आजको मौसम फेरि देख्न सक्नुहुन्छ, पानी पर्ला चाहिँ पर्ला चाहिँ गरे, हावा चले, हुरी बतास। तपाईँकोतिर कस्तो थियो मौसम साथीहरू? हाम्रो यता देख्न सक्नुहुन्छ, उता अब धुवाँ उडिरह होइन, त्यहाँ त अब फोहोर जलाएर होला। अन्त यो चाहिँ रहेछ सुकुठी, के को सुकुठी भनेपछि मुलाको चना कस्तो कस्तो अर्कै अर्कै भइसक्यो, अस्ति अस्ति गराएको गरे होइन। अब यो खाने कि नखाने के थाहा होइन, त्यही पनि राखिदिएँ। अनि यता मैले काटेर बेसार चुकाएको थिएँ, पानी पर्छ कि भनेर बटुलेर सबै मैले राखिदिएँ घर तल बोरामा भनौँ। एकछिनमा त घाम लाग्यो, त्यसपछि पिप्रातिर पिप्रा भनौँ, पिप्रा 4 नम्बरतिर जानु पऱ्यो, काम थियो नि त हाम्रो। अनि म चाहिँ रेडी भएँ टक्क लाएर होइन, सेतो मोजा सेतो चप्पल लाएर अब जान पर्यो। म र मनिषा भएर होइन, म चाहिँ चलाउने सरर अनि मनिषै बस्ने अनि भिडियो गराउने। सुप्प देउराली हुँदै सरर हामी चाहिँ पिप्रा पुग्यो। अनि कहाँ कहाँदेखि मेरो भ्लग हेर्नुभयो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। अनि पिप्रा अनि बैरिया हुँदै गएको नि साथीहरू, ए भगवान् कति धुलो उडेको, अझै त चैत लागेन, सरर सुरु भएन हावा चल्न, ए भगवान् कति धुलो उड्छ। हामी जितपुर 4 नम्बरतिर पुग्न पुग्न लाग्यौँ, उतातिर फेरि बाटो बन्दैछ होइन। अब राम्रो बनाउनको लागि पहिला त नराम्रो हुनु पर्यो, सब फुटाल फुटाल गरेर होइन, धुलो धुलो फु। अब 2-4 वर्ष त धुलो धुलो खाएर बस्ने हो 4 नम्बर पिप्रा सबैका मान्छेहरू बैरियातिरको। अनि म चाहिँ पुगेँ एनजी ड्रेसअपमा होइन। अब यहाँ चाहिँ अब यस्तो दामी दामी कपडा पाइन्छ, तपाईँहरूले जस्तो भन्नुहुन्छ त्यस्तै। अब को को नजिकको हुनुहुन्छ सायद धेरैजना जानुहुन्छ यहाँ। अनि म पनि पुगेँ, यसो दाइ हुनुहुन्छ। अनि मलाई फेरि चाहिएको थियो एउटा प्यान्ट, अन्त यसो लाएर हेरेको टक्क साइज मिल्ने रहेछ होइन। अहिले मोटाइएछ धेरै, टक्क लाउँदा ठिक्क भयो। अनि यसो यसो गर्दै हल्का हल्का पोज हानिदिएको मैले होइन। अनि मैले चाहिँ लिएँ प्यान्ट, सो देख्न सक्नुहुन्छ एनजी ड्रेसअप। अनि यो चाहिँ कहाँ रहेछ भनेपछि ट्याक्क उता चाहिँ गेट 4 नम्बरको अनि ठ्याक्क साइडमा रहेछ होइन। सो तपाईँहरू पनि आउन सक्नुहुन्छ, यस्तो दामी दामी रहेछ होइन। सो दामी दामी पाइन्छ, एकदम मिलाएर दिनुहुन्छ दाइले एनजी ड्रेसअपमा। अनि हामी चाहिँ टक्क लाएर पुग्यो पिपरा। सो पिपरा सुपदेउराली गेट धेरैजनालाई थाहा होला गरे, बाटोमा आउने जाने त्यही बाटो हिँड्नुहुन्छ भने ख्याल गर्नु होला है। अन्त अब त चिसो चिसो मौसम हट्न लाग्यो, गर्मी गर्मी हुन लाग्यो। त्यसपछि मलाई फेरि एकदम मनपर्ने भनेको उखु होइन। पिपरा जाँदा चाहिँ मैले छुटाउनु नहुने भनेको उखुको जुस। अब त गर्मी आउन लाग्यो, यसो पिपरा निस्क्यो भने एक गिलास म खाइदिइहाल्छु। आज त मलाई सुगर सुगर हुन्छ क्या, आज मैले गुलियो गुलियो खाएको खाएँ खाएको खाएँ गरेको कि साथीहरू, बिहानभरि कुरौनी खाएँ आफै बनाएर। त्यसपछि अब के के खाइयो। अनि यसो 4 नम्बर गएर आउँदा अनि अब गर्मी गर्मी भयो। त्यसपछि एक गिलास खाएको कि एक गिलास हो, आज मेरो पेटमा गुलियै गुलियो छ हु, त्यही पनि खाइयो। सो मजा आउँछ, दामी छ साथीहरू। सो तपाईँहरूलाई मनपर्छ कि नै गन्नाको रस, गन्ना भनिन्छ होइन। सो गन्ना उखुको जुस खाइयो नि, उखुको जुस, सो मजा आउँछ। अनि यता पनि पिपरातिरको अवस्था पनि त्यस्तै हो होइन, धुलो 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 उड्ने, उफु हावा चलेर त सर्र उडाइदिने कि धुलोहरू। अब त हिँड्दाखेरि मास्क, चस्मा अनि के भन्छ रुमाल, टावेल बोकेर हिँड्नुपर्छ साथीहरू। त्यस्तै दिन आउन लाग्यो गर्मी पनि। र अहिलेको यो वातावरण बाटो बन्दैछ नि त, त्यसले धुलो धुलोले गर्दा बोकेर हिँड्न पर्छ। अनि हामी चाहिँ पैसा दिएर अनि अब खाइयो नि त होइन, मैले र मनिषाले 2 गिलास खाएको। अनि सरर गइयो। त्यसपछि हाम्रो यो चाहिँ कपिलवस्तुको पिप्रा सुप्प देउराली बाटो रहेको छ। अब त्यहाँ गएपछि त मलाई एकदम मनपर्छ होइन, भिडियो बनाउन म छोड्दिनँ, प्रायः जसो ज्यादा त बनाइराख्छु, देखाइराख्नुहुन्छ होला। अनि अहिले फेरि वसन्त ऋतु लाग्यो, अनि हरियो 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 पातहरू र प्यालो प्यालो पातहरू, त्यसपछि सबै झरिसक्दा कस्तो दामी सिन देखाउँछ नि होइन। सो मलाई यस्तो मनपर्छ, म चाहिँ त्यही गरेर भिडियो बनाउँछु होइन, दामी दामी सिनहरू आउँछ। अनि यहाँ चाहिँ भिडियो बनाउने वातावरण छैन कि, साइकल गह, गाडी गह, मान्छे गहन। अब एकछिनपछि गाडी आउँछ कि साथीहरू, सुइँ गाडी आउने कि लौ जा, यस्तै भिडियो आयो यस्तै बनाइदिएँ होइन। सो यो ठाउँ मलाई एकदम मनपर्छ, त्यही भएर म गएर बनाइरहन्छु धेरै जसो। अनि सुप्प देउरालीमा आउने अब पूजा गर्न आउनुहुन्छ नि त पिप्रा सुप्प देउराली, सो उहाँहरूले पनि आएर यो ठाउँमा भिडियोहरू बनाउनुहुन्छ। यो ठाउँ चाहिँ भाइरल रहेको छ। अनि म चाहिँ घर आएर चिया बनाउन थालेँ। अब चिया बनाएर बाजे बज्यैले दिएर आएँ अनि आफूले पनि खाएँ। सो मेरो भिडियो हेरेकोमा धेरै धेरै धन्यवाद साथीहरू। लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला।